सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख, अखण्ड सुख।
अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। श्रीराम गीताबाट मुक्तिको प्रसङ्गमा अर्थात् अविद्याको नाशको लागि उपदेशको क्रममा 7 श्लोकमा भगवान श्रीरामले उपदेश दिन सुरु गर्नुहुन्छ। त्यसमा यो वर्ण आश्रम पूर्वक कर्म गरेर त्यो कर्म निष्काम रूपले गर्नुबाट चित्तको शुद्धि हुन्छ र चित्त शुद्धिबाट वैराग्य प्राप्त हुन्छ। वैराग्य प्राप्त भएपछि सबै कर्मबाट निवृत्त भएर अनि यो आत्मज्ञानको लागि गुरुको नजिकमा रहनुपर्छ भनेर यसरी हामीले बताउनु भएको छ। अब यस सन्दर्भमा के भने सुरुमा वर्ण भनेर जो भन्नुभएको छ त्यो वर्णको विषयमा वर्ण भनेको थरी। हामी संसारमा अनेक थरीका छौँ, अनेक संस्कारवाला छौँ, अनेक जातिका छौँ। यी सबैलाई यो वर्ण शब्दले यसको अर्थले बुझ्नुपर्ने हुन्छ। हामी सबै संसारमा चार किसिमका अर्थात् चार थरीका अथवा चार स्वभावका हामीहरू छौँ। यस अन्तर्गतै सबै हामीहरू पर्न जान्छौँ। यसमा पहिलो वर्ण हो। पहिलो वर्णको स्वभाव यो समभाव हुनु, अनि दमभाव हुनु, तपस्याको भाव हुनु, शौचको भाव हुनु, क्षमाको भाव हुनु, यसरी सरलताको भाव हुनु, ज्ञान हुनु, विज्ञानको भावना हुनु अनि आस्तिक्य भावना हुनु। यो नौवटा स्वभावहरू जसको छ उहाँहरूलाई सत्वप्रधान गुणी भनेर भनिन्छ। यस विषयमा हिजो विशेष उल्लेख भइसकेको छ र आजको प्रसङ्ग छ दोस्रो वर्णको बारेमा। त्यो हो सत्व मिश्रित रज प्रधानको सन्दर्भमा। यो दोस्रो वर्णमा यस्तो स्वभावको मानिसहरूलाई भनिन्छ। अर्थात् सत्व मिश्रित, सत्व गुणसहित रजो प्रधान गुण भएकाहरूलाई यो दोस्रो वर्णमा लिइएको छ। अब यसमा के छ भने कस्तो स्वभावको लागि लिइन्छ भने अब यो शौर्य भाव, सूर्याई भाव, अनि तेज भाव, तेजिलो भाव, अनि धैर्य, धैर्यता, अनि दक्षता, अनि युद्धबाट पलायन नहुनु, मुक्त हस्तले दान दिनु र प्रभुत्व, यो सातवटा गुणहरू भएकोलाई सत्व मिश्रित रजोगुणभित्रको भनेर यसमा भनिएको छ। अब यसमा यो सातवटा जुन छ यो स्वभावहरू, अब यसको वास्तविक अर्थ के भन्ने सन्दर्भमा जस्तो सात मध्ये सुरुमा शौर्य भाव छ अर्थात् सूर्याई भाव। अब सूर्याई भाव सामान्य रूपमा जो सूर्याई हो, जो साहस हो, त्यो अर्थमा सामान्य रूपले हामीले बुझ्छौँ भने यसको वास्तविक यो सूर्याईको अर्थ के हो भने यथार्थ वस्तु त सच्चिदानन्द हो, स्वयं प्रकाश वस्तु, चैतन्य वस्तु, सच्चिदानन्द वस्तु, यसलाई परमात्मा भनिन्छ, आत्मा भनिन्छ, सबैको वास्तव स्वरूप भनिन्छ।
जसलाई अमर स्वरूपमा लिइन्छ। अब यस्तो भावमा आफूले निर्णय गर्न सक्नु यो पुरुषार्थको अर्थमा यो आउँछ। यो सामान्य रूपमा त सुर्याई भन्ने कुरा आयो, तर सुर्याई वास्तवमा पारमार्थिक रूपमा सुर्याई हामीले कुन अर्थमा लिनुपर्छ भने जो संसारको जो वास्तव स्वरूप हो, जो सदाकालीन, जो परिपूर्ण हो, आनन्दै आनन्द हो, जसमा मृत्यु हुँदैन, जसमा प्रलय हुँदैन, जसमा कुनै किसिमको दुःख चिन्ता डर हुँदैन, जहाँ आनन्दै आनन्द छ, त्यो स्वरूप त सच्चिदानन्द हो अथवा अर्को शब्दमा परमात्मा हो। यस्तोमा निश्चय गर्ने जो सुर्याई हो, यस्तो साहस हो, यो चाहिँ नि प्रशंसनीय हो। अर्थात् सुर्याई भावबाट हामीले यसको बढी सार्थकता हामीले यहाँसम्म पुगेर हामीले आफूलाई एउटा महान विषयमा हामीले परिणत गर्न सक्छौँ। अर्थात् सच्चिदानन्द हाम्रो वास्तव स्वरूप हो, आफूको वास्तव स्वरूप हो भनेर यसरी सधैँ बडो हिम्मतपूर्वक यसलाई लिइराख्नु। किनकि शरीर त एक दिन मर्नुपर्छ, त्यो मर्ने बेलामा दुखेसो गर्नुभन्दा अथवा आफन्तहरू पनि ढिलो चाँडो त निश्चित मर्ने नै हुन्छन्, त्यो बेलामा दुखेसो प्रकट गर्नुभन्दा जहाँ मृत्युको सम्भावनै छैन या आफूको या अरूको, त्यस्तो महान पद जो सच्चिदानन्द हो त्यसमा लक्ष्य किन नगर्ने, त्यसलाई आफ्नो उद्देश्य किन नबनाउने, त्यो लिनमा साहस किन नगर्ने? हुनाले हामीले पारमार्थिक रूपमा यो शौर्य जो छ, शौर्य भाव, यो ठुलो कुरामा निश्चय गरिरहनुलाई पनि हामीले लिन सक्छौँ। भने अर्को चाहिँ नि तेजो भाव भनेको छ। तेज भने तेजिलो भन्छ। जस्तो सुरवीरहरूको छाँटकाँट बडो तेजिलो देखिन्छ। यो चाहिँ नि सामान्य अर्थमा हामीहरूले यसैले बुझ्छौँ भने अर्को पारमार्थिक रूपमा अर्थ के भने जो सच्चिदानन्द परमात्मा हो उहाँ त सधैँ तेजिलो हो, सधैँ तेजपूर्ण हो, सधैँ ज्योतिपूर्ण हो। यस्तो महान ज्योतिपूर्ण जो छ यसलाई हामीले धारणा किन नगरिरहने? हुनाले यो चाहिँ नि तेजको प्रसङ्गमा भने अर्को चाहिँ नि धैर्य भन्ने छ। धैर्यता सामान्य रूपमा हामीले व्यवहारमा हरेक गाह्रो साह्रो आउँदाखेरि बडो धैर्य धारणबाट हामीले गर्नुपर्छ, धैर्यताबाट हामीलाई ठुलो सफलता मिल्छ, धैर्य लिनुपर्छ भन्ने हामीहरूको यो व्यावहारिक बोली भाषा हो यो। तर हामीले चाहिँ नि यसलाई पारमार्थिक रूपमा के भने जो सच्चिदानन्द परमात्मा वस्तु हो, जो सधैँ तेजोमय हो, यसलाई हामीले चाहिँ नि आत्मसात गर्नलाई, यसलाई आफ्नो साक्षात अनुभव गर्नलाई हामीले किन चाहिँ नि धैर्यपूर्वक यसमा हामीले किन नअपनाउने, जसबाट हामीहरूको सधैँ परम कल्याण हुनसक्छ। हुनाले यो धैर्य शब्दलाई हामीले यसरी परमात्मा प्राप्ति गर्नलाई आवश्यक तत्परता अपनाउने अर्थमा पनि हामीले यसलाई लिन सक्छौँ। भने अर्को चाहिँ दक्षता भन्ने छ। दक्षता भने योग्यता, सामर्थ्यता, यस्तो भाव भइरहनु। अर्थात् जस्तोसुकै व्यवहारमा अप्ठ्यारो स्थिति आए पनि, जस्तोसुकै आए तापनि त्यसलाई चाहिँ नि संयमपूर्वक त्यसलाई चाहिँ नि समाधानतर्फ उन्मुख भइरहन सक्नु, यस्तो जो हो योग्यता, जसलाई दक्षता भनेर भनिन्छ। अब यसलाई पारमार्थिक रूपमा के भने जो सदाकालीन जो परमात्मा वस्तु हो, सच्चिदानन्द वस्तु हो, त्यो सच्चिदानन्द रूपमा हामीले आफूलाई त्यो रूपमा किन खडा नगर्ने, त्यो रूपमा हामीले आफूलाई किन उभ्याउन नसक्ने? हुनाले हर प्रकारले हामीले जो अमर वस्तु छ, सच्चिदानन्द वस्तु छ, त्यही रूपमा हामी चाहिँ नि उत्रिरहनको लागि, त्यो रूपमा हामी रहिरहनलाई पनि हामीले चाहिँ नि आफ्नो दक्षतालाई, योग्यतालाई प्रदर्शन गर्नुबाट यो सत्व मिश्रित रजोगुण को बढी से बढी उपयोग हुन सक्छ भने। अब यसपछि अर्को के छ भने युद्धबाट पलायन नहुनु भन्ने गुण छ। अर्थात् अब जो लडाइँ भिडाइँ छ अथवा राम्रो काम भनेर जो आँटिएको हुन्छ त्यसमा सफलता नहुँदासम्म त्यसमा लागि नै रहने, त्यसबाट कहिले पनि आफू चाहिने पछि नफर्कने। अर्थात् जो आफूले राम्रो भनेर आँटिएको छ, गर्न लागि छ, त्यो जस्तोसुकै विघ्न बाधा आए पनि त्यसलाई समाधानपूर्वक हामीले चाहिने अगाडि बढ्नै पर्ने हुन्छ। यसमा यही अर्थमा व्यावहारिक रूपमा युद्धबाट पलायन नहुनु भन्ने चाहिँ अर्थ आउँछ भने अर्को के छ भने हामीले ठुलो लक्ष्य जो परमात्मा प्राप्ति भन्ने लिएका हुन्छौँ त्यसबाट हामी कहिल्यै पनि पछाडि नफर्कने, अर्थात् हामीहरू अमर भइछाड्ने, सफल रूपमा आफ्नो जीवनलाई परिपूर्णतामा बदलिहाल्ने यस्तो हामीले चाहिँ अठोट गरिरहनुपर्छ। यस अर्थमा पनि हामीले लिन सक्छौँ भने अर्को गुण के छ भने मुक्त कण्ठले मुक्त हस्तले दान दिनु भनेर हुन्छ। अर्थात् दानको भाव हामीहरूमा हुनुपर्छ। बडो खुल्ला दिलले उदारपूर्वक दान हामीले गर्नुपर्छ भने अर्को अर्थमा पारमार्थिक रूपमा के भने यो जे जति यो शरीर संसार छ यो सबै हामीले चाहिँ नि सर्वाधिष्ठान परमात्मामा हामी अर्पण गरेर हामी परमात्मामा रहिरहनु पर्ने पर्छ भन्ने अर्थमा पनि हामीले यसलाई लिन सक्छौँ भने अन्त्यमा के छ भने प्रभुत्व भन्ने छ। अर्थात् आफ्नो मुनिका माथि प्रभुत्व कायम गर्न सक्नुपर्छ भन्ने छ। अब पारमार्थिक अर्थमा के भने परमात्मा मुख्य भएको हुनाले परमात्मादेखि अरू सबै न्यून भएको हुनाले, सहायक भएको हुनाले हामी जहिल्यै पनि परमात्मा रूपले हाबी हुनुपर्छ भन्ने अर्थमा पनि हामीले लिन सक्छौँ। यी चाहिँ नि सत्व मिश्रित रजोप्रधान गुणको स्वभावहरू जो दोस्रो वर्णमा आउँछ। यो आजको प्रसङ्ग यति गरौँ, फेरि भोलि चाहिँ नि अब थप प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा पाउँ। नमस्कार।